हिमालय टेलिभिजनबाट प्रसारण हुने साङ्गीतिक reality show The Voice of Nepal season 7 को विभिन्न चरणहरू पार गरेर उपाधि निता कुमारी थापा मगरले जितेकी छिन्। शनिबार सम्पन्न भएको भव्य ग्रान्ड फिनालेमा उत्कृष्ट प्रस्तुति दिँदै उनले उपाधि उचालेकी हुन्। भोइस अफ नेपालको इतिहासमा उपाधि जित्ने उनी पहिलो महिला प्रतिस्पर्धी बनेकी छिन्, जसले यस सिजनलाई अझ ऐतिहासिक बनाएको छ। ग्रान्ड फिनालेमा चारजना उत्कृष्ट प्रतिस्पर्धीबीच कडा प्रतिस्पर्धा देखिएको थियो। कोच राजु लामाको टिमबाट प्रतिनिधित्व गरेकी निताले आफ्नो शक्तिशाली स्वर, भावपूर्ण गायन र आत्मविश्वासपूर्ण प्रस्तुति मार्फत दर्शक र निर्णायक दुवैको मन जितेकी थिइन्। उनको विजय घोषणासँगै हल तालीले गुन्जिएको थियो भने सामाजिक सञ्जालमा पनि उनलाई बधाई दिनेको ओहिरो लागेको छ। यस सिजनमा कोच खेम सेन्चुरीको टिमबाट सागर संसार राई प्रथम उपविजेता घोषित भए। उनले सुरुदेखि नै दमदार प्रस्तुति दिँदै फाइनलसम्मको यात्रा तय गरेका थिए। त्यस्तै टिम प्रमोदको प्रतिस्पर्धी पुनम गुरुङ द्वितीय उपविजेता घोषित भइन्। टिम मेलिना राईकी प्रतिस्पर्धी सञ्जिता दुरा तृतीय उपविजेता बन्न सफल भएकी छिन्। यस सिजनभर नयाँ प्रतिभाहरूको उदय, विभिन्न साङ्गीतिक शैली र भावनात्मक क्षणले दर्शकहरूलाई आकर्षण गरेको थियो। विशेष गरी महिला विजेता घोषणा हुनु यस सोको लागि ऐतिहासिक उपलब्धि मानिएको छ। विजेता निता कुमारीले आगामी दिनमा नेपाली सङ्गीत क्षेत्रमा अझ सक्रिय भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। यससँगै The Voice of Nepal season 7 को सफलतापूर्वक सम्पन्न भएको छ।